वास्तवमा आज हामी उहाँलाई यो सम्मान किन गर्दैछौँ, यो लोकार्पण किन गर्दैछौँ त भन्दाखेरि हामी ठुलो तयारीमा फेरि पनि जाँदैछौँ। राष्ट्रलाई विपद परेको बेलामा, विपदको भुमरीमा परेको बेलामा त्यसलाई जोगाउनका लागि मैले धेरै कुरा नगरिकन के भन्न चाहन्छु भने, हामीले पहिलेदेखि भनिरहेको कुरा के छ भने यो समाजवाद संविधानमा उल्लेख छ तर त्यसको राम्रो व्याख्या छैन। अब व्याख्या गरेर अगाडि जानुपर्छ। अगाडि गयौँ भने यही नै हुनेछ कि कमरेड जगतबहादुर बोहराप्रतिको सच्चा श्रद्धाञ्जली। म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने जीवनको अन्तिम घडीसम्म मैले त्याग्न केही कुरा बाँकी छ भने सम्पूर्ण कुरा त्याग्न म तयार छु। म अपिल गर्छु, सारा तागत लगाएर चाहिँ हामी अगाडि बढौँ। नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार भई छाड्नेछ। धन्यवाद।